हामी देशको आर्थिक अनुशासनलाई कता लान खोज्दैछौँ? एउटा डिस्क्लेमर, यो भिडियो राजनैतिक होइन, यो भिडियो बिल्कुल वित्तीय साक्षरता अथवा आर्थिक व्यवस्थापन सम्बन्धी मात्र हो। राजनैतिक कुराको पनि केही चेतना मसित छ, आवश्यक परेका बेला राजनैतिक कुरा छुट्टै भिडियोमा गरौँ। 2046 सालमा आन्दोलन भयो, 2062-63मा आन्दोलन भयो र अहिलेको ल्याटेस्ट जेनजी आन्दोलन केही एउटा चाहिँ क्रममा हामी छौँ। र यहाँको मुख्य मुद्दा भनेकै के छ भने एउटा चाहिँ आर्थिक विकास भएन, भ्रष्टाचार बेसी भयो र मुख्य कुरा भनेकै के हो भने आर्थिक अनुशासन पालना नगरेको कारणले गर्दाखेरि मान्छेहरू चाहिँ गरिबीको रेखा मुनि धेरैजनाले बाँच्नु पर्यो, पिल्सिएर बस्नु पर्यो भनेर हामीले आन्दोलनहरू गरेको हो। र अहिलेको जेनजीहरूको मुख्य मुद्दा, म त मिटिङमै बसेको थिएँ, मैले पटक पटक भनिरहेको छु, मलाई लिङ्क पठाइएको थियो। र जेनजी ग्रुपले बनाएको पहिलो मुद्दा भनेकै एउटा भ्रष्टाचारको अन्त्य हो र दोस्रो स्थायी सरकार हो। स्थायी सरकारको लागि चाहिँ उनीहरूले भनेको प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति अथवा प्रत्यक्ष निर्वाचित कार्यकारी भनौँ न, त्यो दुईटा थियो, बाँकी हाम्रो केही थिएन भनेर हिजो अस्तिको दिन पनि रक्षा बम भन्ने बहिनी जो जेनजीको एउटा अगुवाको रूपमा बोलेको मान्छेले इभन सरकारको राजीनामा माग्ने पनि हाम्रो कुनै एजेन्डामा थिएन भनेर त अन्तर्वार्ता दिएको क्लिप तपाईँले हेर्न सक्नुहुन्छ। अब यो बिचमा आए नक्कली जेनजी, सक्कली जेनजी। यो आन्दोलनका क्रममा भएका गल्तीहरू अथवा चाहिँ अपराधहरू गर्ने अपराधीहरूलाई कारवाही गर्नुपर्छ, कारवाही गर्नु पर्दैन। यस्तो खालको जेनजी भनेको पनि के हो त भन्दाखेरि जेनजी भनेको मैले पहिले पनि भने एउटा उमेर समूह हो, सिद्धान्त समूह होइन। यहाँभित्र पनि विभिन्न सिद्धान्त, विभिन्न खालका चाहिँ एउटा फ्युचर मोडल, राजनैतिक मोडल, आर्थिक मोडल बोकेका को समूह हो र यो चाहिँ मियो बिनाको दाइँ हुनसक्छ, किनभने यहाँ कोही नेता छैन, जसलाई जे मन लाग्यो त्यही हुनसक्छ भन्न सक्छन्, अनि झन् बदनाम हुन सकिन्छ भनेर मैले भनेकै थिएँ। अब अहिले त्यही कुरा भइरहेछ र अहिले चाहिँ एउटा चाहिँ जेनजीहरूको एउटा नेतृत्व टिम बनाएको भनेर पनि मैले बुझेँ, तर फेरि त्यो नेतृत्व टिममा पनि मेरो सहमति छैन भन्ने अरू दुनियाँ जेनजी निक्लिसके। अनि यो अवस्थामा मैले आज भन्न खोजेको कुरा चाहिँ के हो भने, मैले तपाईँले हेर्नुभयो भने जतिसुकै तोडफोड भएका जुनसुकै घटनामा पनि सकेसम्म त्यो एरियाभित्र पोजिटिभ कुराहरू के हुन सक्छन् त भनेर खोजेर मेरो भिडियोहरूमा पोजिटिभ कुरा नै मैले पस्किने गरेको थिएँ, किनभने मैले पोजिटिभिटी जस्तो राम्रो कुरा केही छैन भनेर धेरै बुकहरू पढेको थिएँ, ट्रेनिङहरू पनि लिएको थिएँ, त्यसलाई पनि मैले खासमा विश्वासै गर्छु। तर आज चाहिँ म पनि नेगेटिभ कुरा गर्दैछु, किनभने यो अब चाहिँ अति भयो भन्ने कुराले प्रश्रय पायो। र कस्तो हो भने मैले पनि विदेशमा माइग्रेट हुनको लागि, युरोपमा माइग्रेट हुनको लागि डकुमेन्ट तयार गरेको मान्छे हुँ र पछि चाहिँ होइन त्यहाँ गएर पनि गर्ने के हो, त्यही खाने हो, त्यही लाउने हो, हाँसीखुसी बस्ने हो, उपचार गर्ने हो, पैसै थुपारेर त्यहाँ गएर के हुन्छ र, आफ्नो देश, आफ्नो परिवार, आफ्नो समाज जस्तो राम्रो के हुन्छ र भनेर कागज थन्क्याएर बसेको मान्छेले अहिले आफन्तबाट चाहिँ एक खालको खिसी टिउरी खालको कुरा पाइरहेको छु, तैँले त्यत्रो गरेर देश देश भनेर बसेर के पाइस्, यहाँ विकास गरेर कमायो भने पनि आगो झोस्ने भए भन्ने खालको कुराहरू चाहिँ आउँदाखेरि अझ मलाई चाहिँ भित्रदेखि पिर लाग्यो। र मैले भनेको कुराले अलिकति केही काम गर्ला थाहा छैन, तर मलाई लागेको कुरा चाहिँ मैले यसरी व्यक्त गरेँ। तपाईँलाई यसको आधार चाहिँ एउटा समाचार म तपाईँलाई देखाउँछु। यो एउटा समाचार छ, फ्री सेयर मागेर बन्द गराइएको भोटेकोशी जलविद्युतलाई तत्काल सञ्चालनमा ल्याउन गृहमन्त्रीको निर्देशन भनेको छ। अब हेर्नुहोस् है कस्तो कस्तो कुरा छ। गत भदौ 23 र 24 गते जेनजीको आन्दोलनपछि सिन्धुपाल्चोकमा सञ्चालित 45 मेगावाटको माथिल्लो भोटेकोशी जलविद्युत आयोजनामा जेनजी युवाहरूलाई 10% निशुल्क सेयर दिनुपर्ने माग राखी भदौ 25 गतेदेखि आयोजनाको विद्युत उत्पादन बन्द गरिएको छ। ल हेर्नु, 24 गतेसम्म आन्दोलन भयो, 25 गते त्यहाँ सेयर माग्न मान्छेहरू गइसके। त्यसपछि यो 28 दिन 8 तारिकको न्युज हो। 28 दिन बन्द हुँदाखेरि चाहिँ यहाँ चाहिँ करोडौँ भनौँ न 27-28 करोड चाहिँ लस भइसकेको भनेर भनिएको छ। अब त्यसको पैसा कसले क्षतिपूर्ति दिने होइन? त्यसपछि यो त सुरुवात मात्रै रहेछ। यहाँ तल हेर्नुभयो भने जेनजी युवाहरूले सञ्चालनमा आइसकेको 22.2 मेगावाटको माथिल्लो चाकु ए जलविद्युत आयोजनाले 10% फ्री सेयर नदिए यही असोज 30 गतेदेखि आयोजनाको विद्युत उत्पादन बन्द गराउने धम्की दिएका छन्। त्यस्तै सिन्धुपाल्चोकमा सञ्चालनमा आइसकेका 36 मेगावाटको बलेफी ए 7.2 मेगावाट, याम्बालिङ खोला 990 किलोवाट, सोलाङ खोला र घट्टे खोला जलविद्युत आयोजनामा पनि 10% निशुल्क सेयर माग गरिएको छ। त्यस्तै निर्माणाधीन जलविद्युत आयोजना यो 3-4वटामा पनि 10% फ्री सेयर माग्दै जेनजी र स्थानीय युवाहरूको नामबाट पत्र काटिएको छ। अर्को कुरा, तपाईँहरूले त्यो जसले सेयर चाहिँ फ्री सेयर भनेर हाइड्रोमा माग्नुभयो नि, त्यो तपाईँहरूले चिनेका ठुला लगानीकर्ताहरू धेरै कमाए भनेर मागेको हुनसक्छ र त्यो कारणले जुन तपाईँहरूले बन्द गराएर भनौँ न चाहिँ 27-28 करोडको नोक्सानी भनेको थियो, अझै कति दिन खुल्दैन, कति बन्द हुन्छ, कति नोक्सानी हुन्छ थाहा छैन। त्यो नोक्सानी चाहिँ ती ठुला लगानीकर्ता तपाईँहरूले भन्न खोजेका भन्दा पनि स्थानीय लगानीकर्ता जसले 10-20 किता सेयर हालेका छन् नि, जसले बोनस पाउने आशले हालेका छन्, उनीहरूलाई चाहिँ ठुलो घाटा हुन्छ। किनभने त्यसरी घाटा भयो त बोनस दिन सक्दैन कम्पनीले। त्यो ठुला लगानीकर्ता जो छन् तपाईँहरूले चिनेका, उनीहरूको त त्यस्ता कतिवटा उद्योग छन्, अन्तबाट ल्याउँछन्, उनीहरूलाई खासै फरक पर्दैन। तर फरक पर्ने त तपाईँहरू जस्तै त्यहीँका तपाईँकै छिमेकी दाजुभाइ अथवा इभन तपाईँकै घर परिवार बुवा आमाको नाममा पनि सेयर आएको होला, उहाँहरूलाई नै पर्ने हो। त्यो कुरा त तपाईँहरूले विचार गर्नु भएन। अब यस्तो गर्ने देशमा कसले बसेर उद्योग धन्दा चलाउने अनि के का लागि नेपाल बस्ने? तपाईँहरू को चाहिँ सक्कली जेनजी, को चाहिँ नक्कली जेनजी? तपाईँहरूले एउटा कमिटी बनाउनु भयो, त्यो कमिटीले गएर यो जेनजीहरूसित कुरा गरेर यो कुरालाई विथड्र गराउने, अनि त्यसमा केही जायज मागहरू छन् भने सरकार त जेनजीहरूकै सरकार बनेको छ, जेनजीहरूले चाहेकै सरकार हो, त्यसमा हामी पनि खुसी छौँ। मैले धेरै भिडियोहरू बनाइसकेको छु। यस्तो अवस्थामा त त्यो समस्याहरू त्यहाँ टेबलमा ल्याएर राख्ने अनि विधि प्रविधि मिलाएर के के दिन सकिन्छ दिनु पर्यो। अहिले पनि स्थानीयहरूलाई सेयर दिने चाहिँ व्यवस्था गरेकै छ, नियम कानुन नियमावलीमा त्यही अनुसार गरिरहेका छन्। अब ती त चिठी काट्यो भन्दैमा 10% उसले कहाँबाट सेयर ल्याएर फ्रीमा कसलाई किन दिने? अनि तपाईँहरूले 10% सेयर पाएर एक त्यो कतिजना हुनुहुन्छ, एकजनाको भागमा कति किताब पर्छ, 20 किताब 50 किताब सेयर पर्ला। त्यो मुला 20-25 किताब सेयरले 500मा बिक्री भयो भने त हजुर कति नै हुन्छ त्यो 10,000 15,000को लागि यस्तो एउटा चाहिँ गलत प्रोसेसै बसाउने। भोलि तपाईँहरू पनि उद्योग धन्दा खोल्नु होला। अब जेनजी भनेपछि त ठुलो भएपछि भन्नु पऱ्यो, उद्योग धन्दा खोल्नु होला। त्यतिखेर तपाईँहरूलाई यस्तै आयो भने बन्द गराइदिए अथवा यस्तै धम्कीपूर्ण दिएर चाहिँ फ्रीमा सेयर माग्ने, फ्रीमा पैसा माग्ने भयो भने तपाईँहरूले कसरी काम गर्नुहुन्छ? तपाईँहरू भोलि मन्त्री परिषद मन्त्रालयमा जानुहोस्, हामी त तपाईँहरूले पार्टी खोल्नुहोस्, मन्त्री बन्नुहोस् भनेर भनि नै राखेका छौँ। कसलाई भोट दिने हामीले, खोइ त हामीले भोट दिने पार्टी भनेर त हामी भनिरहेकै छौँ। यस्तो अवस्थामा तपाईँहरू मन्त्री हुँदाखेरि कसरी सल्ट्याउनु होला? जस्तो गृहमन्त्रीले सिडिओलाई भनेर त्यो उद्योग त्यो भोटेकोसीको चाहिँ नियमित उत्पादन सुचारू गर्नु पर्यो भनेर भन्नुभयो, इमिडिएटली भनेको छ। अब त्यो खुल्यो कि खुलेन, फलो भयो कि भएन, के भयो थाहा छैन। अरू सबैतिर यसरी चिठी दिएर धम्की छ। अब त्यहाँ बस्ने कर्मचारीलाई कति डर लाग्यो होला, प्रमोटरले कति दुःख गरेर त्यो उद्योग धन्दाहरू खोलेका छन्। जुनसुकै देशको विकासमा पनि सरकारले भन्दा प्राइभेट सेक्टरले बेसी कन्ट्रिब्युसन गरेको हुन्छ, रोजगारी दिएका हुन्छन्, एक्सपोर्ट गरेर विदेशी मुद्रा भित्राएका हुन्छन्, स्वदेशको उपभोगलाई धानिदिएका हुन्छन्। देश चलाउनको लागि सबभन्दा ठुलो स्रोत भनेको ट्याक्स हो। ट्याक्स तिर्ने पनि त को हुन्? यिनै उद्योगी व्यापारी नै हुन्। हामीले जति नै गाली गरे पनि ट्याक्स, सरकारलाई ट्याक्स तिर्ने त यिनीहरू नै हुन्। अझ अर्को तरिकाले भन्ने भने जुन पार्टीहरूलाई हामी भ्रष्टाचारी भनेर भनिरहेका छौँ, बदमासी गर्छन् भनिरहेका छौँ, उनीहरूले पनि चेप्ट्याउने भनेको यिनै व्यापारीलाई नै हो। उनीहरूको पनि पार्टी चलाउन पैसा कहाँबाट ल्याउँछन् त? यिनै व्यापारीलाई चेप्ट्याएर। भनेपछि हामीले उद्योगी व्यापारीलाई चाहिँ यसरी चारैतिरबाट खेद्यौँ भने चाहिँ देश विकास गर्न को मान्छे आएर गरिदिन्छ भन्ने कुरा चाहिँ मलाई भित्र बिजेको। र उनीहरूको मुटु त्यो जागिर खाएर चाहिँ 8 घन्टा जागिर खाएर तलब लिएर घर आउने मान्छेहरूको भन्दा ठुलो मुटु हुन्छ, ठुलो दिल हुन्छ, ठुलो क्षमता हुन्छ उद्योगी व्यवसायीहरूको। तपाईँलाई म उदाहरण दिन्छु। केही व्यक्तिहरूले गएर, अब जेनजीले त हामीले होइन भनिराखेको अवस्था छ, गएर उद्योग धन्दाहरू जलाइदिए, चौधरी ग्रुपमा जलाइदिए, भाटभटेनी त देशैभरि जलो, कसलाई थाहा छैन, वर्ल्डमै भाटभटेनीको नाम आइसक्यो। त्यस्तो अवस्थामा पनि ती उद्योग व्यवसायी जसको जलेको छ नि, जलेर रोइरहेका छन् नि, मिनबहादुर गुरुङले त्यत्रा कर्मचारीलाई तिमीहरूले काम नभए तापनि म तलब पनि दिन्छु, दसैँ खर्च पनि दिन्छु भनेर भने।
र अरू उद्योगपतिहरूले पनि त्यत्रो उनीहरूको उद्योग धन्दा जलाउँदाखेरि पनि शहीद परिवारका व्यक्तिलाई एक एकजनालाई रोजगारी दिन्छु भनेर पनि घोषणा गरिसके। भनेपछि दिल कत्रो हुँदो रहेछ। र तपाईँहरू चाहिँ यता सरकारले राजीनामा दियो भनेको भोलिपल्टै गएर चाहिँ विद्युत कम्पनीहरूलाई धम्क्याएर 10 किता सेयरको लागि यत्रो बवाल गर्नुहुन्छ भने तपाईँहरूले बनाउने सरकार, तपाईँहरूले सोचेको नेपाल कस्तो होला? खै म त यसै छक्क परिसकेँ। यसरी त हुँदैन। विधिको शासन चाहिँदैन, तपाईँहरूलाई विधिको शासन चाहिँदैन, त्यसो छोडिदिउँ न त। कानुन नियम किन चाहियो, पुलिस आर्मी किन चाहियो, यो अहिले बनाएको मन्त्री परिषद किन चाहियो? जो जोको शक्ति छ त्यही गरौँ, लुटपाट गरौँ, खाउँ, बसौँ, त्यसरी नै देश चलाउन भइहाल्छ नि। यो त एकदम स्पष्टै त्यस्तो देखियो। किनभने हामीले बिगार्ने भन्दा पनि सपार्नेपट्टि लागेको हो। तपाईँले मेरा पुराना भिडियोहरू हेरि नै रहनु भएको छ, मैले त्यो पनि पटक पटक भनिरहेको छु। आज मैले किन नेगेटिभ कुरा गरेँ भन्ने कुरालाई त तपाईँले हेर्नुभयो। यहाँ त्यो समाचार अघि मैले पढेको समाचारमा विद्युत उत्पादक प्रमोटरले के भन्नुभएको छ, यस्तो हो भने हामी लगानी गर्ने, कसले लगानी गर्ने, किन गर्ने भन्नुभएको छ। उहाँहरूसित पैसा छँदैछ, उहाँहरू त पैसा लिएर विदेश पनि जान सक्नुहुन्छ। अनि तपाईँ हामी जोसित पैसा छैन, तपाईँ 22-23 वर्षको हुनुहुन्छ, तपाईँसित यत्रो उद्योग धन्दा सञ्चालन गर्ने पैसा पक्कै छैन, थियो भने तपाईँ त्यो 10 किताको सेयरको लागि धम्क्याएर चाहिँ बन्द गराउनु त जानुहुने थिएन होला आयोजना। भनिसकेपछि देशमा को मान्छे चाहिन्छ विकास गर्न भन्ने कुरा त हामीले बुझ्नु पर्यो नि त। सबैलाई सच्याएर लानु पर्यो। गल्ती गरेका छन्, अपराध गरेका छन्, त्यसलाई त कानुनी ढङ्गले त्यही कुरामा लगेर पो हामीले सजायको भागीदार बनाउनुपर्छ त। कमाउने मान्छेले चाहिँ अपराधै गरेर कमाएका हुन् र उनीहरूको चाहिँ फेरि लुटेरै हामीले लिनुपर्छ भन्यो भने त ऊभन्दा खतरा त हामी पो अपराधी लुटेर भएनौँ त। त्यो कुरा त हामीले बुझ्नुपर्छ कि पर्दैन? यी सबै कुराले गर्दाखेरि मैले पटक पटक भन्दैछु, यो देशमा बस्न योग्य बनाउने हो भने अर्थव्यवस्था सुध्रिने खालका काम र पहिले गरेका गल्तीलाई फेरि हामीले तैँले गरिस् त्यही भएर मैले गरेँ भन्ने हो भने त एउटा हाम्रोमा चलन छैन, मेरी सासूले मलाई दुःख दिएको थियो त्यहीले गर्दा म अब सासू भएँ, त आखी बुहारीलाई पनि म दुःख दिन्छु भनेर कन्टिन्युटी गर्ने हो भने त्यो कहिले सकिन्छ? अनि यहाँ पनि तैँले त्यसो गरिस् अनि मैले त्यसो नगर्ने भन्ने हो भने कहिले सकिन्छ? कुकुरले हामीलाई टोक्न आयो भने त हामी कुकुरलाई त टोक्न जाँदैनौँ होला नि त। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले चाहिँ यो कुरामा एकदमै चित्त दुखाइरह्यो। त्यही भएर तपाईँहरू जसले जेनजी ले चाहिँ एउटा भनौँ न अग्र लाइनमा बसेर जुन एउटा परिवर्तनको बिगुल फुक्नुभयो र अहिले तपाईँहरूकै सरकार छ, अथवा तपाईँहरू नगए पनि अब चारजनाको नाम मैले फेरि आज देखिरहेको छु जाँदै हुनुहुन्छ, नगए पनि तपाईँहरूले बनाएको सरकार हो र तपाईँहरूले त्यो सरकारलाई मनाउन सक्नुपर्छ र उनीहरूले चाहिँ तपाईँहरूले भनेको अनुसार काम गर्न पनि सक्नुपर्छ र गर्नुपर्छ। र बेथिति मौलाउने अथवा बेथितिलाई फेरि फ्युचरका लागि प्र्याक्टिस बनाउने खालको चाहिँ तपाईँहरूले पनि कुनै पनि कुरा सल्लाह सुझाव दिने अथवा त्यसमा काम गर्ने गर्नु हुँदैन। र अर्को कुरा चाहिँ के भने उक्साउने उक्सिने कुराले पनि कहिले कहिले अप्ठ्यारो पार्छ। सबैजनालाई धेरै धेरै धन्यवाद। सुन्दर देश नेपाल बनाउन हामी सबै अगाडि बढ्छौँ भन्ने नै मलाई लाग्छ।